नेकपा एमालेको सक्रिय राजनीतिमा पुनरागमन गर्ने घोषणा गरेसँगै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रियता बढाएकी छन्। विद्या र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच राजनीतिक भेटघाट भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग असन्तुष्ट मेयर बालेनले आफै पहल गरेर भण्डारीसँग भेटघाट मिलाएका थिए। गत बिहिबार पूर्व राष्ट्रपति भण्डारीको निवास भंगालमा मेयर बालेनसँग राजनीतिक भेटघाट भएको हो। बालेनले पूर्व राष्ट्रपति भण्डारीसँग भेट्ने पहल कदमी लिएपछि भेटघाटको चाँजो पूर्व शिक्षा मन्त्री समेत भइसकेका कृष्ण गोपाल श्रेष्ठले मिलाएका थिए। काठमाडौँ क्षेत्र नम्बर 9 मा एमाले तर्फबाट निर्वाचित प्रतिनिधि सभा सदस्य कृष्ण गोपाल पूर्व राष्ट्रपति भण्डारी निकट मानिन्छन्। काठमाडौँको जनमतलाई राम्ररी बुझ्न सक्ने कृष्ण गोपाल सोही क्षेत्रबाट पटक पटक सांसद बनेका व्यक्ति हुन्। नयाँ पुस्ताबीच लोकप्रिय बनेका बालेनले पनि काठमाडौँको जनमतलाई बुझ्न सक्ने सामर्थ्य राख्ने कृष्ण गोपाल भएकाले उनी मार्फत भण्डारीसँग भेटघाट गरेका थिए। मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादका कारण मुलुककै जेठो र ठूलो काठमाडौँ महानगरपालिकामा आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम तथा बजेट समेत प्रस्तुत हुन सकेको छैन। काठमाडौँवासीको मनोभावनाप्रति सचेत कृष्ण गोपाल र मेयर बालेनको राजनीतिक पहलबाट भएको भेटघाटले भण्डारीको राजनीतिक पुनरागमनलाई थप टेवा पुग्ने अड्कलबाजी राजनीतिक वृत्तमा गरिन थालिएको छ। अहिले काठमाडौँ महानगरमा देखिएको समस्या कसरी समाधान गर्ने भन्ने विषयमा मेयर बालेनले पूर्व राष्ट्रपतिसँग भेटघाट गर्न चाहेकाले बालेनलाई लिएर कृष्ण गोपाल पूर्व राष्ट्रपति भण्डारी निवास भंगाल पुगेको स्रोतले बतायो। काठमाडौँ महानगरमा समस्या प्रधानमन्त्री केपी ओलीबाटै भएको हो, यसलाई कसरी समाधान गर्न सकिन्छ, हजुरले पहल लिइदिन पर्यो, बालेनले पूर्व राष्ट्रपति भण्डारीलाई भनेका थिए। भण्डारीले बालेनलाई दिएको जवाफ उद्धृत गर्दै स्रोतले भन्यो, उतै ओलीसँग सम्बन्ध सुधारेर पहल लिनुहोस् भन्नुभयो। पूर्व राष्ट्रपति भण्डारी र मेयर बालेनबीच करिब 1 घण्टा छलफल भएको थियो। बाहिर केही हल्ला आएको छ र पूर्व राष्ट्रपति भण्डारी र मेयर बालेनको भेटघाट गराएका कृष्ण गोपालले नेपाल टाइम्ससँग भने, अहिले गाडी ड्राइभिङमा भएकाले पछि कुरा गर्छु। काठमाडौँ टावरमा भएको भनिएको अनियमितताको विषयलाई लिएर आफूमाथि लाग्दै आएको आरोपको भने आज प्रमुख प्रशासकीय अधिकृत गुरागाईले खण्डन गरेका छन्। उनले मेयरको सचिवालयबाट आफ्नो चरित्र हत्या गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। मेयर अहिले पनि गुरागाई बिनै कार्यपालिकाको बैठक राख्ने र बजेट ल्याउने योजनामा रहेको कार्यपालिका सदस्यहरू बताउँछन्। तर यसमा बहुमत वडाध्यक्ष र उपमेयर सुनिता डंगोल समेत सहमत नभएपछि महानगरको बजेट अन्यलमा परेको छ।